ज्यू र मञ्चासीन सम्पूर्ण आदरणीय शिक्षक नेताज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम म राज्यको चौथो अङ्गको रूपमा रहनुभएका आदरणीय पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले यहाँ अभिव्यक्त भएका र यहाँ वाचन गरिएको जुन हाम्रो विज्ञप्ति छ त्यसबाट यहाँहरू पनि प्रष्ट हुनुभएको छ कि राज्यले शिक्षालाई कुन रूपमा लिएको छ र शिक्षक र विद्यालय कर्मचारीहरू जो निरन्तर शिक्षा गुणस्तरीय शिक्षाका लागि लागिरहनु भएको छ उहाँहरूका प्रति कसरी प्रस्तुत भएको छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि चौथो अङ्गको रूपमा रहनुभएको र हरेक राज्यको परिवर्तन भनेको शिक्षाबाटै मात्रै हुन्छ। शिक्षाको व्यवस्थापन राम्रो गर्न सकियो भने मात्रै मुलुकको सकारात्मक परिवर्तन हुन सक्दछ। त्यसो भएको हुनाले पत्रकार साथीहरूको पनि दायित्व छ कि यो शिक्षा क्षेत्रमा भएको जुन गलत प्रवृत्ति छ, शिक्षालाई हेर्ने गलत दृष्टिकोण छ, त्यसको अन्त्यका लागि यहाँहरूको समर्थनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण साथीहरू, अब अहिले यहाँ सबै आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरू, यो नेपालमा रहेका सबै शैक्षिक पेसागत सङ्गठनका अध्यक्षज्यूहरूले ऐक्यबद्धता व्यक्त गरिसकेपछि यहाँ प्रष्ट भएको छ, यो मुलुकका सबै 4 लाख भन्दा बढी शिक्षक कर्मचारीहरू अब सडकमा आएका छन् र जबसम्म यो शिक्षाको प्रबन्ध राम्रोसँग हुन सक्दैन, अहिले हामीले राखेको विज्ञप्ति राखेका जति पनि कुराहरू छन् ती सबै जबसम्म समाधान हुँदैन अब शिक्षकहरू सडकबाट फर्केर विद्यालयमा जाँदैनन्। यो कुरा म प्रश्न पार्न चाहन्छु। र हामीले हाम्रा पेसागत हकहितका कुरा मात्रै होइन, हामीले सार्वजनिक गुणस्तरीय शिक्षालाई बचाउने कुरा पनि राखेका छौँ। म एउटा सानो उदाहरण यहाँहरूका बिचमा राख्न चाहन्छु कि हिजो राज्यले पहिलो पटक क्याबिनेटमा विधेयक चाहिँ पास गरिसकेर पार्लियामेन्टमा पठाउन खोज्यो, त्यो बेला सबैतिरबाट विरोध भयो, हामी पनि विरुद्धमा थियौँ र सरकार केही ब्याक भयो र सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसो भएको हुनाले हामीले सडकमा आएनौँ र हामी निरन्तर सरकारले भने जसरी नै सरकारले बनाएको कार्यदलसँग हामी निरन्तर संवादमा बस्यौँ। हामीसँग एक खालको सहमति गरियो, तर धोका दिएर त्यति बेला एउटा प्रदर्शन गर्ने एउटा समूहको मागलाई तत्काल सुनवाई गरियो, तर हामी प्रदर्शनमा गएनौँ। हामी शिक्षक हौँ, हामी शिक्षाकर्मी हौँ, त्यसो भएको हुनाले हाम्रो प्रस्तुति फरक ढङ्गको हुनुपर्छ भनेर हामीले भद्र प्रस्तुति गऱ्यौँ र हामी संवादमा बस्यौँ र सहमति हामीले एक खालको गऱ्यौँ। राज्यले हामीसँग एक खालको सहमति गर्यो, तर लगेर टेबल गर्ने बेलामा सबै धोखाधडी गरेर जे सहमति थियो ठिक त्यसको विपरीत विधेयक चाहिँ संसदमा लगेपछि अब हाम्रो विकल्प रहेन र निर्विकल्प भइसकेपछि नेपाल शिक्षक महासङ्घ जसले यो मुलुकका सबै शिक्षकहरू विद्यालय कर्मचारीहरूको नेतृत्व गर्छ, त्यो महासङ्घको नेतृत्वमा यो मुलुकका सबै शिक्षाकर्मीहरू अब सडकमा जाँदैछौँ। 3 गते हामीबाट सम्पूर्ण रूपमा अहिले शैक्षिक गतिविधिलाई रोकेर हामी सडकमा जाँदैछौँ र हामीले समाधान गरिसकेपछि हामी फर्केर विद्यालयमा कक्षा कोठामा गएपछि हाम्रो आन्दोलनले गुणस्तरीय शिक्षामा हाम्रा बालबालिकाहरूमा पुर्याएको क्षतिलाई हामी त्यसपछिका दिनहरूमा क्षतिपूर्ति गर्ने पनि यहाँहरूका बिचमा अनुरोध गर्दै आदरणीय साथीहरू र पत्रकार मित्रहरूले बुझ्नुभयो कि अब यो मुलुकका सबै शिक्षकहरू विद्यालय कर्मचारीहरू आन्दोलनमा छन् र आन्दोलन गुणस्तरीय सार्वजनिक शिक्षाका पक्षमा छ, मुलुकको पक्षमा छ। त्यसो भएको हुनाले यसलाई साथ दिने धर्म, यसलाई साथ दिने दायित्व यहाँहरूको पनि हो। त्यसका लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।